नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। वीरगञ्ज महानगरद्वारा ट्र्याक्टर खरिदमा 1 करोड 20 लाख बढी अनियमितता, आपूर्तिकर्ता छनौटमै सेटिङ गरेको खुलासा, छानबिन गर्न माग। लमजुङको बेसी सहरमा खाद्य संकटको बहानामा खाद्य वस्तुमा चर्को मूल्य वृद्धि, जनगुनासो बढेपछि बजार अनुगमन, थुप्रै पसलहरूमा म्याद गुज्रेका सामग्री फेला। भोजपुरको बजार क्षेत्रका सडकहरू जीर्ण हुँदा दुर्घटनाको जोखिम, सवारी आवागमनमा समस्या बढेपछि श्रमदान मार्फत सडक मर्मत। र कञ्चनपुरको देवकोट स्थित शिवलिङ्गेश्वर धाम बाढीको चपेटामा, संरक्षणमा सरकारले चासो नदिँदा धामको अस्तित्व नै संकटमा। आजको प्रदेश समाचार सुरु गरौं मध्य प्रदेशको वीरगञ्ज महानगरले ट्र्याक्टर खरिदमा अनियमितता गरेको सम्बन्धी समाचारबाट। वीरगञ्ज महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि भन्दै खरिद गरिएको ट्र्याक्टरमा अनियमितता भएको खुलासा भएको छ। महानगरपालिकाले 32वटै वडाका लागि ट्र्याक्टर र ट्रेलर खरिदमा 1 करोड 20 लाख भन्दा बढी रुपैयाँ आर्थिक अनियमितता गरेको देखिएको छ।
वीरगञ्ज महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि खरिद गरिएका ट्र्याक्टरमा अनियमितता भएको पाइएको छ। 32वटा वडालाई फोहोर व्यवस्थापनमा सहयोग पुग्ने भन्दै ट्र्याक्टर खरिदका लागि महानगरले विभिन्न चरणमा बोलपत्र आह्वान गरी टेन्डर खुल्ला गरेको थियो। तर आपूर्तिकर्ता कम्पनी छनौटमै योजनाबद्ध चलखेल भएको देखिएको छ। आर्थिक वर्ष 2079-80 भएको उक्त कारोबारमा आर्थिक अनियमितताका लागि महानगरले आपूर्तिकर्ता कम्पनी छनौटमा चलखेल गरेको देखिन्छ। त्यसपछि 14 चैत 2079मा दोस्रो पटक बोलपत्र आह्वान गरी पुनः टेन्डर खुल्ला गरेको थियो। त्यसपटक पहिलो पटकका एउटै पनि कम्पनीले आवेदन दिएका थिएनन्। पहिलो पटकमा आवेदन नै नदिएको वीरगञ्ज 18 हाल 15 बाइपास रोडमा रहेको बिना एग्रो इन्टरप्राइजेस प्रालीले दोस्रो पटकमा मात्रै आवेदन दिएको थियो। मूल्याङ्कन समितिले त्यसलाई सदर गरी खरिद प्रक्रिया अगाडि बढाएको हो। पहिलो पटक 5 कम्पनीले दिएको निवेदनमा उल्लेख गरिएका ट्र्याक्टर र ट्रेलर प्राविधिक रूपमा गुणस्तरीय नभएपछि खारेज गरिएको मेकानिकल इन्जिनियरले बताएका छन्।
होइन, ई बिडिङ गरेर हामीले ट्र्याक्टर लिएछौँ। ई बिडिङमा अब सेकेन्ड दोस्रो पटक सूचना गरेर गरेको, फर्स्ट टाइममा पर्दा 5वटा ट्र्याक्टरको परेको थियो, क्वालिफिकेसन क्राइटेरियामा मिट भएन। अनि पछि चाहिँ रि गर्दा अर्को स्पेक चेन्ज गरेर सस्तो ट्र्याक्टर हामीले लियौँ।
महानगरको यान्त्रिक तथा राजस्व शाखाका अनुसार पहिलोपटक 2079 असोज 26मा गरिएको ई बिडिङमा Khesari Chandra Badwal, Nepal trade and service link, Tulsian tractors, Artha autowheels प्राली र ओम्नी अटोमोबाइल्सले आवेदन दिएका थिए। तर मूल्याङ्कन समितिले उनीहरूको आवेदन प्राविधिक रूपमा ठिक नभएको भन्दै खारेज गरेको थियो। यता वडाध्यक्षहरूले पनि ट्र्याक्टर खरिद प्रक्रिया नियमसम्मत नभएको भन्दै आपत्ति जनाएका छन्। महानगरपालिकाले गरेको खरिद मूल्य र बजार मूल्यमा समेत फरक भएको भन्दै वडाध्यक्षले आपत्ति जनाएका छन्।
को 7 लाख र ट्रेलरको 1.5 लाखमा यदि हिसाब हामीले गऱ्यो भने 8.5 लाखमा ट्र्याक्टर र ट्रेलरको मूल्य हुन जान्छ। तर 12,25,000 जुन भएको छ यो हामीले पनि शङ्का लागेको छ। पहिलो टेन्डर रद्द गरेर दोस्रो टेन्डरबाट जुन वितरण गर्नुभएको छ त्यो पनि एक हर्जको फिचर्स सहित गर्नुभयो र 8.5 लाख पर्ने ट्र्याक्टरको 12,25,000 कसरी तपाईँहरू चाहिँ भुक्तानी गराउनु भयो, यो रहस्यको कुरो छ।
बजारमा 2 करोड 72 लाखमा पाइने आइसर कम्पनीको 32 ट्र्याक्टर एक सिलिन्डर र ट्रेलरलाई महानगरपालिकाले भने 3 करोड 92 लाख भुक्तानी गरेको देखिएको छ। वितरक कम्पनी स्रोतकै अनुसार उक्त ट्र्याक्टरको बजार मूल्य प्रतिथान 7 लाख र ट्रेलरको 1.5 लाख गरी कुल 8,50,000 पर्छ। महानगरले भने प्रतिथान 3,75,000 बढी अर्थात् 12,25,000मा खरिद गरेको खुलासा भएको छ। प्राइम टेलिभिजनका लागि पर्साबाट जितेन्द्र शाहको रिपोर्ट।
अब गण्डकी प्रदेशको लमजुङमा अनुगमन गरेको सम्बन्धी समाचार। लमजुङको सदरमुकाम बेसी सहरमा खाद्यान्न संकट तथा चर्को मूल्य वृद्धि भएको जनगुनासो बढेपछि बजार अनुगमन गरिएको छ। पर्यटन तथा उद्योग कार्यालय लमजुङको अगुवाईमा बेसी सहर बजार अनुगमन गरिएको हो। बेसी सहरका विभिन्न 20वटा ठूला तथा होलसेल पसलहरूको अनुगमन भएको थियो। अनुगमनमा विशेष गरी चामलको मौजात हेरिएको थियो भने अन्य खाद्य सामग्रीहरूको उत्पादन मिति, खरिद मूल्य बिल र बिक्री मूल्यको बिल लगायतमा चासो दिइएको थियो। बजारमा चामलको अभाव देखाई अत्याधिक मूल्य वृद्धि भएको जनगुनासो बढेपछि अनुगमन भएको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ।
चामलमा अहिले अत्यधिक मूल्य वृद्धि भएको भन्ने आम गुनासो आएको सन्दर्भमा हामीले बजारमा कति स्टक छ चामल र बिक्रीको अवस्था के छ, खरिद र बिक्रीको अवस्था हामीले समग्र रूपमा अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि यो आम सर्वसाधारणले खाने चामलमा अत्यधिक मूल्य वृद्धि भएको, अथवा बोरामा 200देखि 300सम्म वृद्धि भएको पाइयो। यो खरिद बिल र बिक्री बिल हेर्दाखेरि खरिद बिल र बिक्री बिलको तुलनामा योभन्दा पहिला अघिल्लो आवाको तुलनामा यो आवामा मूल्य वृद्धि भएर आएको पाइयो।
अनुगमनका क्रममा जिल्लामा दैनिक आयात हुने सामग्रीमा केही मात्रामा कमी भए पनि अभाव भने नभएको पाइएको अनुगमन टोलीले जनाएको छ। त्यस्तै अनुगमनका क्रममा खाद्य सामग्रीहरूमा लेबलिङ नगरिएको, मूल्य वृद्धि नराखेको, म्याद गुज्रेका सामग्री फेला परेका थिए।
चर्को मूल्य लियो भनेर जनगुनासो आएको कारणले गर्दाखेरि चाहिँ हामीले खाद्यान्नको अनुगमन गरियो र खाद्यान्नमा विशेष गरेर सप्लायर्स र स्टोर्सहरूको अनुगमन गरिएको थियो र यो अनुगमनमा खरिद उहाँहरूले कसरी खरिद गर्नुहुन्छ र बिक्री कसरी कतिमा बिक्री गर्नुहुन्छ र साथसाथै चाहिँ उहाँहरूले अन्य पसलहरूलाई कतिमा दिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले हेऱ्यौँ।
अनुगमनका क्रममा भेटिएका म्याद गुज्रेका सामग्री जफत गरिएको छ भने पसलमा साइनबोर्ड राख्न, खाद्य सामग्रीको मूल्य सूची राख्न र नगरपालिका तथा घरेलुमा दर्ता नभएका पसललाई दर्ता गर्न सुझाव दिइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइ सम्बन्धी समाचार। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग गरेका छन्। भट्टराईले देशको प्रमुख कार्यकारी माथि नै प्रश्न उठेको समयमा उच्चस्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्न आवश्यक रहेको बताए। डाक्टर भट्टराईले भ्रष्टाचार निर्मूल पार्नका लागि व्यक्ति व्यक्तिलाई मात्रै कारवाही गरेर नहुने भन्दै संरचनागत ढंगले नै जानुपर्ने बताए। शुक्रबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष भट्टराईले आफू शक्तिमा हुँदा विपक्षीलाई तर्साउन सरकारले विषयहरू उचाल्ने तर आफ्ना कुराहरू लुकाउने गर्न नहुने बताए। उनले ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको भन्दै त्यसका लागि आफू सहयोग गर्न तयार रहेको बताए।
ललिता निवास प्रकरण 47-48 सालदेखि नै तन्कँदै आइरहेको चाहिँ विषय रहेछ र मेरो पालोमा आउँदाखेरि थोरै सानो एउटा निर्णय त्यहाँ भएको रहेछ र त्यो व्यक्तिगत रूपमा त्यो मेरो थिएन, मन्त्री परिषदको निर्णय थियो। फेरि पनि अब अहिले सर्वोच्च अदालतले चाहिँ त्यसबारेमा चाहिँ प्रधानमन्त्रीसँग पनि छानबिन बयान लिने जुन भनेको छ त्यो निम्ति म तयार छु। मैले स्वागत पनि गरिसकेको छु। मैले जानेको बुझेको कुरो मैले त्यहाँ बताउँछु। जहाँसम्म राज्यलाई नोक्सान पार्ने भ्रष्टाचार, अनियमितता, कानुन विपरीतका कुरा, निजी लाभका कुराहरू छ, त्यो त मेरो आफ्नो जीवनले नै त्यो देखाउँछ।
पार्टीको प्रदेश स्तरीय परीक्षण अभियानमा हिँडेका अध्यक्ष भट्टराईले संविधान जारीपछि माओवादी आन्दोलनको कार्यभार पूरा भएकाले आफू त्यसभन्दा पनि अघि बढेको बताए। अब कोशी प्रदेशको भोजपुरमा श्रमदान मार्फत सडक मर्मत गरेको समाचार। भोजपुर बजार क्षेत्रको सडक भत्किएर दुर्घटनाको जोखिम बढेपछि श्रमदान मार्फत मर्मत गरिएको छ। दैनिक जसो सयौं सडकहरूमा सवारी साधन आवत जावत हुने सडकमा जोखिम बढेपछि राष्ट्रिय युवा संघ नेपाल र स्थानीयको सहभागितामा सडक मर्मत गरिएको हो।
राष्ट्रिय युवा संघ र स्थानीयको अगुवाईमा भोजपुरको मुख्य बजार क्षेत्रको सडक मर्मत गरिएको छ। युवाहरूको अगुवाईमा श्रमदान अभियान मार्फत विगतमा ढलान गरिएको सडक भत्किएपछि सिमेन्ट, गिटी, बालुवा प्रयोग गरी मर्मत गरिएको हो। दैनिक जसो स्थानीयले भोगेको शास्तिलाई नगरपालिकाले व्यवस्था गरेपछि भत्किएको ठाउँमा ढलान गरिएको राष्ट्रिय युवा संघ भोजपुर नगर कमिटिले जनाएको छ।
बाटोको अवस्था दयनीय अवस्था देखेर सरकारी सरोकारवाला निकायहरूले पनि एउटा उदासीन अवस्थामा व्यवस्था गरिरहेको अवस्थामा तत्कालीन रूपमा हामीले यो एउटा निकास उपायको रूपमा हामीले यसलाई हेरेका छौँ।
बजार क्षेत्रमा ढल व्यवस्थापनको काम भइरहेको भए पनि हाल बाटो बिग्रिएको ठाउँसम्म सडक बन्न समय लाग्ने भएकाले बजारवासीलाई सहज आवागमनको लागि बाटो मर्मत गरिएको भोजपुर नगरपालिकाले जनाएको छ। सडकको कारण आवत जावतमा समस्या भएपछि आफूले व्यक्तिगत रूपमा सडक मर्मतको लागि सहयोग गरेको उपप्रमुख निर्मला शेर्पाको भनाइ छ।
बिच वर्षाको बेलामा चाहिँ यो बजार एरियामा घरहरू कच्ची घरहरू बढी भएको हुनाले गर्दा अहिले ढलले चाहिँ बिचमा काम नगर्ने भएको हुनाले यो खाल्टाखुल्टीमा चाहिँ धेरै एक्सिडेन्ट हुने समस्या भएको हुनाले यो खाल्टाखुल्टीको लागि चाहिँ मैले व्यक्तिगत तर्फबाट सहयोग गरेर मैले नगरको प्रतिनिधित्व गर्दै यो हामीले बिचबिचमा खाल्टाहरूलाई धेरै ठुल्ठुला खाल्टाहरूलाई चाहिँ हामीले पुर्ने कामहरू पनि गरेको छौँ।
मुख्य बजारमा सडक बिग्रेको कारण दुर्घटनाको जोखिम बढेकोले युवाहरूको अगुवाईमा सडक मर्मत गरिएको नेकपा एमाले जिल्ला कमिटी भोजपुरले जनाएको छ।
खाल्डाखुल्डी धेरै हुनाले बाइक एक्सिडेन्ट धेरैवटा भइसकेको, स्कुटीहरू धेरै पटक लडेर छ, धेरै मान्छेहरू घाइते भएको, धेरै गुनासो आइरहेको, यहाँका जनताहरूले पटक पटक हामीलाई पनि कुरो गरिरहेको, यो घर बन्न सकेन, बाटो बन्न सकेन, खाल्डाखुल्डीले गर्दा मान्छे एक्सिडेन्ट भयो, बच्चाहरू हिँडाउन गाह्रो भयो भन्ने जुन गुनासो थियो, त्यो गुनासोलाई सुनेर हाम्रो युवा सङ्घ नगर कमिटीको अगुवाईमा र पार्टीको संयोजनमा आज हामीले यो भोजपुर बजारमा रहेका सबै खाल्डाखुल्डीलाई तपाईँको ढलान गरेर त्यसलाई पुरै हामीले के अरे कम्प्लिट तपाईँको बाटो राम्रो बनाउने गरीको हामी अहिले काम गरिरहेको छौँ।
श्रमदान अभियान मार्फत जिल्लामा फैलिरहेको डेंगी तथा आँखा पाक्ने रोगबाट बच्नको लागि अपनाउनु पर्ने सन्देशमूलक सूचनाको बोर्ड समेत बजार क्षेत्रमा राखिएको छ। श्रमदान अभियान मार्फत डाँडागाउँ क्षेत्रको सडक मर्मत गरिएको हो।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित शिवलिङ्गेश्वर धाम सङ्कटमा परेको प्रसङ्ग। कञ्चनपुरको देवकोट नगरपालिकाको उत्तरी चुरे क्षेत्रमा अवस्थित शिवलिङ्गेश्वर धाम स्थानीय सरकारको बेवास्ताका कारण कटानीको चपेटामा परेको छ। गत मंगलबार स्थानीय बगुन खोलामा आएको बाढीले 90% कटान गरी ठूलो क्षति गरेको छ। शिवलिङ्गेश्वर धाम क्षेत्रको समयमा संरक्षण नहुँदा धार्मिक आस्थाको केन्द्र रहेको धामको अस्तित्व हराउने भन्दै स्थानीय चिन्तित भएका छन्।
शिवलिङ्गामा घुम्न र पिकनिक मनाउन स्वदेशी तथा विदेशी देश भारतबाट समेत आउने गरेका थिए। तर गत मंगलबार चुरे भएर बग्ने बगुन खोलामा आएको बाढीले त्यस क्षेत्रमा निर्माण भएका मन्दिर मूर्ति समेत बगाउँदा अस्तित्व नै संकटमा परेको छ। सरकारले धाम क्षेत्र संरक्षणमा चासो नदिएका कारण धामको अस्तित्व नरहने खतरा बढेको छ।
म स्थानीय सरकारसित के भन्न चाहन्छु भने हाम्रो लिङ्गेश्वर धाम एउटै कञ्चनपुर जिल्लाको होइन, तर यो हाम्रो 77 जिल्लाको हो। 77 जिल्लाको हाम्रो लिङ्गेश्वर धामलाई कसरी रोक्ने, कसरी के गर्ने, तर हाम्रो अगुवाहरू हामीले पठाएका, भोट दिएका ती नेताहरूले बल्कि चासो दिया छैन कि के हो।
अघिल्लो स्थानीय सरकारले केही बजेट निकासा गरी धाम क्षेत्रको संरक्षण गरी पर्यटक प्रवर्धन गर्ने उद्देश्यले बाटो, शौचालय तथा विश्राम स्थलको व्यवस्थाका साथै धार्मिक रूपमा आउने भक्तजनहरूका लागि धामको स्थापना गरेको थियो। तर हालका जनप्रतिनिधिले त्यस क्षेत्रको संरक्षणमा चासो नदिँदा धाम क्षेत्र जीर्ण बन्दै गएको स्थानीयको गुनासो छ।
अहिलेका नयाँ प्रतिनिधि मेयर साहब त एकचोटि भोट माग्दाखेरि पक्कै आएकै छन् है सर। त्यो पछि हामीले देखेका छैन तिनीहरू सकल कस्तो छ। अब अहिले त कुर्सीमा बसेर अलि मोटाए पनि होलान् है, त्यस्तो सम्भावना छ हामीले देख्दाखेरि है। अहिलेसम्म त आएको छैन अनुगमन। यत्रो बाढीले यत्रो नोक्सान गरिरहेको छ, गाउँमै क्षति पुर्याएको छ भनेपछि आएको छैन नि त, हामीले के गर्ने? अब हामीले त्यत्तिकै मर्नै छ, जता गए पनि मर्नै छ। त्यस्तो भोट माग्न पक्कै आउँछन् सर, हाम्रो दैलो दैलोमा आउँछन्, हामी यस्तो गर्छौँ, तिम्रो ठाउँमा यस्तो हामी विकास गर्छौँ, हामी विकासको धारणा मान्छे हो भनेर यहाँ आउँछन्।
पहिला यो सबै थियो, यो मन्दिर सन्दिर सबै बस्ने उठ्ने सबै त्यो थियो। सबै मान्छे आउँथे, घुचाघुच हुन्थ्यो, हाम्रो पनि व्यवहार हुन्थ्यो। गरिब के भन्छ असहाय पीडा यो डुँडाकाँडा पनि सबैले अलिकता सबैले दान दक्षिणा दिन्थ्यो, उनले पनि आफ्नो गुजारा गर्थ्यो। अहिले केही छैन। अब एकै त्यो लिङ्गेश्वर छन्, त्यहीमा पनि केही छैन। धुवा मुक्ता थियो यहाँको ज्याले के गरिदियो त्यो हुन्थ्यो, यो सरकारले के गरेन। पहिलाको भन्दा त अहिले निल छ, केही छैन बाबु। हाम्रो एकै पसल पनि अब जाउँ कि भन्ने मन लागेको छ, केही हुन्न, एक रुपियाँको पनि बिक्री हुन्न।
लिङ्केश्वर धामको विकास र धार्मिक पर्यटकको प्रवर्धनका लागि भन्दै 2072 सालदेखि जिद्द बैजनाथ समिति स्थापना समेत गरिएको थियो। धाम क्षेत्रको भौतिक निर्माणका लागि बेदकोट नगरपालिकाले केही बजेट समेत व्यवस्थापन गर्दै आएको थियो। दोस्रो कार्यकालको जनप्रतिनिधि आएपछि भने धाम क्षेत्रका लागि कुनै आर्थिक तथा भौतिक सहयोग नभएको समितिको गुनासो छ।
पूर्वको सरकारले धेरै राम्रो गरेको हो, नगरेको भन्नु छैन। हामी सुरुमा आउँदाखेरि भन्नुहुन्छ भनेपछि यहाँनिर एउटा कन्जुको रुख थियो, त्यसमा बसेर भजन कीर्तन गर्थ्यौँ। हामीलाई कुनै ओट पनि थिएन कि। अब यहाँसम्म यति मन्दिर बनिसके, संरचनाहरू बनिसके, अब यहाँनिर सटरहरू बनेको म नेपालभित्रको पनि कम्तीमा 3 वर्ष हुन आँट्यो। 3 वर्षदेखि सटर बनिसकेको छ, त्यो हस्तान्तरण नै भएको छ। स्थानीय सरकारले यसमा ध्यान दिइदिनु पर्यो। अनि यहाँको चाहिने व्यवस्थापन के कसरी गर्नु हो भनेर सबैलाई सल्लाह दिनु पर्यो।
यता स्थानीय सरकारले भने धाम क्षेत्र वनको जग्गामा पर्ने भएकोले कानुनी अडचनका कारण लगानी गर्न समस्या भएको जनाएको छ। विकासका लागि बनेको समितिले वैधानिक रूपमा धार्मिक वनको रूपमा नरहेको भन्दै ओडाले समेत उक्त क्षेत्रमा पक्की संरचना बनाउन नसकेको र भएका संरचना भत्किँदै गएको जनाएको छ।
प्रदेशले त्यो वन मन्त्रालय अन्तर्गत त्यो क्याबिनेटमै जानुपर्छ भन्ने छ उनीहरूको। त्यो क्याबिनेटले निर्णय गरेर त्यो 7.5 करोड बजेट यदि लाग्छ भने, कार्यान्वयन हुन्छ भने त्यो कार्यान्वयन हुन्छ। यदि त्यो 7.5 करोड बजेट फेरि हुँदैछ भने हामीले त्यो लिङ्गमा 50 लाख, 1 लाख, 1.5 लाख, के अरे 1 करोड, 1.5 करोड, 2 करोड रुपियाँ बजेट हालेर त खालि त्यो अल्झाउनु मात्रै भयो नि त, काम गर्नु पनि सक्नु पऱ्यो नि। अब जिल्ला वन र स्थानीय एउटा कोर्डिनेसन भनौँ बन्ने नै नमाने अवस्थाले अहिलेसम्म हामीले त्यो नगरेको हो।
लिङ्केश्वर धाममा चुडे पहाड खिएर बनेको अनौठो दृश्य रहेकोले यो क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। बेदकोटको चिनारीका रूपमा रहेको लिङ्केश्वर धाम धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहँदै आएको छ। धामे क्षेत्रका विकासका लागि भन्दै करोडौं रकम खर्चिए पनि पक्की तटबन्ध नबनाउँदा लिङ्गा क्षेत्र कटानीको चपेटामा परेको हो। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।
अन्त्यमा कर्णाली प्रदेशको मुगुमा हवाई उडान बन्द हुँदा समस्या भएको सम्बन्धी समाचार। मुगु जिल्लाको तालचा विमानस्थलमा केही महिनाका लागि 12 बजेपछि हवाई उडान बन्द गरिँदा बिरामी लगायत जरुरी कामले जिल्ला बाहिर जाने यात्रुलाई सकस भएको छ। मुगु लगायत कर्णालीका हिमाली जिल्लाहरू हुम्ला, डोल्पा लगायतका जिल्लामा मौसमको खराबीका कारण नागरिक उड्डयन कार्यालयले 12 बजेपछि हवाई उडान असुरक्षित हुने भनेर हवाई सेवा बन्द गरेपछि सर्वसाधारण प्रभावित भएका हुन्। कर्णालीका विमानस्थलहरूमा प्रायःजसो मौसम खराबीका कारण 12 बजेभन्दा अघि होसो र कुहिरोले ढाक्ने, 12 बजेपछि बिस्तारै कुहिरो हटेर आकाश खुल्ला भए पनि नागरिक उड्डयन प्राधिकरणको नियम लागू हुने गरेका कारण वर्तमान अवस्थामा जहाजमा उड्ने आशले हप्तौंसम्म यात्रुहरू विमानस्थलमा अलपत्र परेको यात्रुहरूको दुखेसो छ। मौसम खराबीकै कारण यति बेला बाढी र पहिरोको डरले कच्ची सडकको यात्राभन्दा हवाई यात्रा सुरक्षित ठान्ने, अस्पतालले रेफर गरेका लगायत जटिल केसका बिरामी लगायत दर्जनौं यात्रुहरू यति बेला तालचा विमानस्थलमा मौसम खुल्ला र जहाज आउला भन्ने आशामा विमानस्थल कुरेको हप्तौं भइसक्यो, जहाज चढ्न पाएका छैनन्। वर्षाको सिजनमा कर्णालीवासीलाई सडक तथा हवाई सेवा भए पनि बिरामीलाई समयमै अस्पताल पुर्याउन नसकी मृत्युवरण गर्नुपर्ने र महत्त्वपूर्ण कामका लागि समयमै गन्तव्यमा पुग्न नसकेर विभिन्न अवसरहरू समेत गुमाउनु पर्ने मुगुका नागरिकहरूको नियमित बन्ने गरेको मुगुवासीहरूको दुखेसो छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वीरगञ्ज महानगरद्वारा ट्र्याक्टर खरिदमा 1 करोड 20 लाख बढी अनियमितता, आपूर्तिकर्ता छनौटमै सेटिङ गरेको खुलासा, छानबिन गर्न माग। लमजुङको बेसी सहरमा खाद्य सङ्कटको बहानामा खाद्य वस्तुमा चर्को मूल्य वृद्धि, जनगुनासो बढेपछि बजार अनुगमन, थुप्रै पसलहरूमा म्याद गुज्रेका सामग्री फेला। भोजपुरको बजार क्षेत्रका सडकहरू जीर्ण हुँदा दुर्घटनाको जोखिम, सवारी आवागमनमा समस्या बढेपछि श्रमदान मार्फत सडक मर्मत। र कञ्चनपुरको बेदकोट स्थित शिवलिङ्गेश्वर धाम बाढीको चपेटामा, संरक्षणमा सरकारले चासो नदिँदा धामको अस्तित्व नै सङ्कटमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।